वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हिंसात्मक विद्रोह सुरु भएको 52-53मा जम्मा जम्मी 2314 जना नेपालीहरूले पासपोर्ट बनाएर विदेशको रोजगारीमा गएका। हिंसात्मक विद्रोहको कारणले गर्दा गाउँमा बस्न नसकेपछि धेरै ठुलो संख्यामा नेपाली युवाहरू विदेश पलायन हुन बाध्य भए।
र हाम्रो श्रमिकहरूको त्यो एउटा इमान्दारिता।
देशभित्रै रोजगारीको अवसर सिर्जना गरेर नेपाली युवाहरूलाई आफ्नै बाउ आमाको काखा पोल्टामा रमाएर आफ्नै घर आँगनमा जीविकोपार्जन गर्नेतर्फ सरकारले कुनै काम गर्न सके। आफ्नो रगत र पसिना बगाइरहेका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको सम्झना आइराखेको छ।
स्वदेशमा रोजगारीको पर्याप्त अवसर नभएसम्म रोजगारीको महत्त्वपूर्ण माध्यमको रूपमा रहेको वैदेशिक रोजगारलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनु पनि त्यति नै आवश्यक छ। सबैलाई सामाजिक सुरक्षा भन्ने राष्ट्रिय लक्ष्य हासिल गर्न मेरै निर्देशन र पहलमा वैदेशिक रोजगारीमा जाने श्रमिकको सामाजिक सुरक्षाको सुरुवात गरिएको हो।
श्रमिकहरूको हक, हित, अधिकार र एकताको निमित्त अत्यन्तै रचनात्मक र सृजनात्मक ढङ्गबाट काम गरिराखेको छ र आगामी दिनमा पनि सम्पूर्ण नेपाली श्रमिकहरूको सामाजिक न्यायको आन्दोलनमा टुकोनले योगदान पुर्याउने कुरा पनि म यहाँ विश्वास दिलाउन चाहन्छु। आज काठमाडौँमा यो श्रमिक दिवस मनाइरहँदा मलाई विश्वका विभिन्न मुलुकहरूमा रहेर आफ्नो रगत र पसिना बगाइरहेका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको सम्झना आइराखेको छ। देशभित्र सामान्य रोजगारीको अवसर नपाएर लाखौं नेपाली युवाहरू विदेश पलायन हुनको निमित्त बाध्य भएका छन्। अहिले हामी यहाँ काठमाडौँमा यो श्रमिक दिवस मनाइरहँदा 31 डिग्री सेन्टिग्रेडको गर्मी रहेको छ, तर आजकै दिन 50 डिग्रीभन्दा बढीको तापक्रममा खाडीका विभिन्न मुलुकहरूमा हाम्रा नेपाली श्रमिकहरूले पसिना बगाउन बाध्य भइराखेका छन्। हामीले श्रमिक दिवस मनाउँदा केवल यसको ऐतिहासिक महत्त्वको बयान गरेर मात्रै आफ्नो जिम्मेवारी पुग्दैन। श्रमिक दिवस मनाउने क्रममा स्वयं प्रधानमन्त्री उपस्थित हुनुभयो, यसको ठुलो महत्त्व रहेको छ। तर आज धेरै राजनीतिक परिवर्तनका बावजुद पनि श्रमिकहरूको अवस्थामा सुधार हुन नसकेको र आगामी दिनमा सरकारले के कस्ता किसिमका कदमहरू चाल्दछ भन्ने बारेमा प्रधानमन्त्रीज्यूबाट ठोस विचारहरू आउने मैले अपेक्षा गरेको थिएँ। प्रधानमन्त्री यहाँ हुनुभएको भए उहाँबाटै मैले आज केही अपेक्षा पनि गरेको थिएँ र उहाँलाई नै केही कुराहरू सुनाउन पनि चाहन्छु। 2052 सालमा स्वयं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अगुवाईमा माओवादीको हिंसात्मक विद्रोह सुरु भएको थियो। उहाँले विद्रोह सुरु गर्नुभएको वर्ष अर्थात् 2052-53मा देशभरिबाट जम्मा जम्मी 2314 जना नेपालीहरूले पासपोर्ट बनाएर विदेशको रोजगारीमा गएका थिए। माओवादी हिंसात्मक विद्रोहको कारणले गर्दा गाउँमा बस्न नसकेपछि माओवादी विद्रोहको अवधिमा धेरै ठुलो सङ्ख्यामा नेपाली युवाहरू विदेश पलायन हुन बाध्य भए र जब माओवादी 2063 सालमा शान्ति प्रक्रियामा आयो, त्यो बेलासम्म अर्थात् 2062-63 सालमा 1,65,000 नेपाली युवाहरूले पासपोर्ट बनाएर वैदेशिक रोजगारीमा गएका छन्।
63 सालबाट अहिले 81 सालमा आउँदा करिब 18 वर्ष पुग्न लाग्यो। यो 18 वर्षको अवधिमा 4 पटक त स्वयं माओवादीकै नेतृत्वमा सरकार बनेको छ। यो बीचमा देशभित्रै रोजगारीको अवसर सिर्जना गरेर नेपाली युवाहरूलाई आफ्नै बाउआमाको काखा पोल्टामा रमाएर आफ्नै घर आँगनमा जीविकोपार्जन गर्नेतर्फ सरकारले कुनै काम गर्न सकेन, जसको फलस्वरूप शान्ति प्रक्रिया सुरु भएको करिब 18 वर्ष पुग्न लाग्दाखेरि गएको वर्ष 2079-80 सालमा 7,71,000 नेपाली युवाहरू बाध्य भएर रोजगारीमा विदेश जानुपर्ने अवस्था सिर्जना भयो। यो मैले बनाएको तथ्याङ्क होइन, स्वयं सरकारकै वैदेशिक रोजगार विभागले प्रकाशित गरेको तथ्याङ्क हो। के यही हो परिवर्तन? के यसैको निमित्त 17,000 मान्छे मर्ने मराउने काम भएको हो? के यसैको निमित्त नेपालको राष्ट्रियता र एकताका धरोहरहरूलाई ध्वस्त बनाउने काम भएको हो? निश्चय पनि हामी जहाँ जान भनेर हिँडेका थियौँ, आज ठिक त्यसको विपरीत गन्तव्यमा पुगेका छौँ। त्यसर्थ म आज अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहेको अवसरमा स्वयं प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्थे, नभए पनि उहाँको प्रतिनिधि श्रम मन्त्री यहाँ उपस्थित हुनुहुन्छ। म उहाँसँग विनम्र आग्रह गर्न चाहन्छु, सरकारले ठोस योजना र कार्यक्रम बनाएर कति वर्षमा देशभित्र कति रोजगारी सिर्जना गर्न सक्ने हो र कति वर्षमा विदेशमा रोजगारीका लागि गएका लाखौं युवाहरूलाई देशभित्रै फिर्ता गर्न सक्ने अवस्था सिर्जना गर्ने हो, त्यसको स्पष्ट खाका, योजना र कार्यक्रम आम जनताको अगाडि ल्याउनको निमित्त आग्रह गर्न चाहन्छु। अहिलेको अवस्थामा यस्तो दयनीय अवस्था छ। हामी यहाँ श्रम दिवस मनाइराखेका छौँ। यही रफ्तारमा विदेश पलायन हुने प्रवृत्ति अगाडि बढ्ने हो भने नेपाल श्रमिक शून्य, श्रमिक न्यून राष्ट्रको रूपमा देखा पर्न सक्नेछ। यो अवस्थालाई दृष्टिगत गर्दै आज श्रमिक दिवस मनाइरहँदा हामीले ठोस र ऐतिहासिक निर्णय गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। र आज वास्तवमा मैले अपेक्षा गरेको थिएँ कि जेटियुसीसी लगायत अन्य ट्रेड युनियन महासङ्घले विगत केही वर्षदेखि उठाउँदै आएका महत्त्वपूर्ण मागहरू, सामाजिक सुरक्षा कोषमा स्वयं सरकारले नै उठाइराखेको सामाजिक सुरक्षा कर बापत उठेको अरबौं रुपैयाँ सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने बारेमा सरकारको स्पष्ट र किटानी निर्णयको आवश्यकता छ। यसै गरी श्रम ऐन संशोधन र सुधारका निमित्त पनि सशक्त ढङ्गबाट अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसतर्फ आजको दिनले हामी सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने म निवेदन गर्न चाहन्छु। र अन्तमा म जेटियुसीसी परिवारलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो जेटियुसीसी को अवधारणा देशका अन्य क्षेत्र र राजनीतिक क्षेत्रले पनि अनुकरण गर्दा हुन्छ। यो जेटियुसीसीमा करिब एक दर्जन विभिन्न ट्रेड युनियन महासङ्घहरू आबद्ध रहेका छन्। हरेक महासङ्घहरूको आफ्नै राजनीतिक विचारधारा छ, आफ्नै पृष्ठभूमि छ, तर श्रमिकहरूको हक हितको निमित्त एकै ठाउँमा उभिनु भएको छ र प्रभावकारी ढङ्गबाट काम गरिराख्नु भएको छ। अहिले देशको अवस्थालाई दृष्टिगत गर्दै नेपालका राजनीतिक शक्तिहरूले पनि यो जेटियुसीसी मोडेललाई अवलम्बन गरेर एउटा मौलिक राजनैतिक प्रणालीको विकास गर्नेतर्फ ध्यान दिनु उपयुक्त हुनेछ।
नेपालमा पनि मजदुर आन्दोलनको विकास 2003 सालमा विराटनगर जुट मिलका मजदुर तथा श्रमिकहरूको श्रम हडताल गरेबाट प्रारम्भ हुन्छ। नेपालको ऐतिहासिक पृष्ठभूमिमा पनि मजदुरहरूको एकता, मजदुरहरूको विद्रोह र बलिदानकै बीचबाट देशमा राजनैतिक दलहरूको गठन प्रक्रिया र आन्दोलनको प्रक्रिया अगाडि बढेको पाइन्छ। यही आन्दोलनको जगमा नै वाम लोकतान्त्रिक आन्दोलनमा विशिष्ट भूमिका पनि रहँदै आयो। त्यही आन्दोलनको जगमा नेपाल राष्ट्रिय कांग्रेस हुँदै नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी लगायतका पार्टीहरूको स्थापना र तिनीहरूको आन्दोलन अगाडि बढाउने प्रेरणा मजदुर आन्दोलनबाट नै प्राप्त भएको ऐतिहासिक तथ्य हाम्रो अगाडि छ। औद्योगिक क्रान्तिको प्रारम्भदेखि नै विकसित भएको मजदुर आन्दोलन 21औं शताब्दीको तेस्रो दशकसम्म आइपुग्दा अनेकौं आरोह अवरोहका बीचमा मर्यादित श्रम र सम्मानित श्रमिक वर्ग अवधारणाको रूपमा विकसित भएको छ। नेपालको संविधानमा श्रम सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ र श्रमिकलाई उचित श्रम अभ्यासको हकसहित आफ्नो हित रक्षाका निम्ति ट्रेड युनियन खोल्ने, सङ्गठित हुने र सामूहिक सौदाबाजी गर्ने हकलाई प्रत्याभूत गरिएको छ। देशमा श्रमजीवी वर्गको हक, हित र अधिकारको सुनिश्चितता नभएसम्म समानता, स्वाभिमान, सामाजिक न्याय र समृद्धि सम्भव हुँदैन। यही यथार्थलाई आत्मसात गरेर नै नयाँ संविधानमा श्रमिकको हितलाई प्रत्याभूत गरिएको हो। उक्त संवैधानिक व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्ने चुनौती नै आजको हाम्रो मजदुर आन्दोलनको मुख्य चुनौती हो। यस सन्दर्भमा श्रम सम्बन्धी हक र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको विधान तथा नेपालले अनुमोदन गरेका अभिसन्धिहरूप्रति सरकार प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। युवा तथा बौद्धिक जनशक्तिको पलायन रोक्न स्वदेशमा रोजगारीको पर्याप्त अवसर उपलब्ध गराई उनीहरूको ज्ञान, सिप र ऊर्जा देश विकासमा लगाउन नेपाल सरकार निरन्तर क्रियाशील छ। स्वदेशमा रोजगारीको पर्याप्त अवसर नभएसम्म रोजगारीको महत्त्वपूर्ण माध्यमको रूपमा रहेको वैदेशिक रोजगारलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनु पनि त्यति नै आवश्यक छ। नेपाल सरकारले श्रमिकहरूको हित रक्षालाई केन्द्रमा राख्दै विदेशमा रहेका नेपालीहरू, सरकारी, अर्धसरकारी र सामाजिक क्षेत्रमा क्रियाशील श्रमिकहरूका निमित्त योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरी प्रभावकारी कार्यान्वयन गर्न जोड गरिरहेको छ। नेपालमा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीको जग बसाइएको विषय यहाँहरू सबैलाई विदित नै छ। संविधानमा व्यवस्था भएको समाजवाद उन्मुख संविधान कार्यान्वयनको सबभन्दा महत्त्वपूर्ण आधार सामाजिक न्याय नै हो अनि सामाजिक न्याय कार्यान्वयनको महत्त्वपूर्ण आधार सामाजिक सुरक्षा कार्यक्रम हो। तसर्थ यो कार्यक्रम समाजवादी राज्य स्थापनाको आकांक्षा राख्ने सम्पूर्ण जनसमुदायका निम्ति एउटा गौरवको विषय पनि हो। यस सन्दर्भमा लाखौं श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भइरहेको परिप्रेक्ष्यमा विदेशमा रहेका नेपालीहरू र अनौपचारिक क्षेत्रका सम्पूर्ण श्रमिकहरूलाई यस कार्यक्रममा समावेश गर्ने प्रक्रिया अगाडि बढिरहेको कुरा समेत म यहाँ विशेष गरी स्मरण गर्न चाहन्छु। सबैलाई सामाजिक सुरक्षा भन्ने राष्ट्रिय लक्ष्य हासिल गर्न मेरै निर्देशन र पहलमा वैदेशिक रोजगारीमा जाने श्रमिकको सामाजिक सुरक्षाको सुरुवात गरिएको हो। यस कार्यक्रमको कार्यान्वयनमा देखिएका आंशिक चुनौतीहरू सामूहिक प्रयासबाट सम्बोधन गरिने म विश्वास व्यक्त गर्न चाहन्छु। यस सन्दर्भमा सरल र सहज रूपमा सुविधा उपलब्ध गराउन कोषको व्यवस्थापकीय पक्षलाई सुदृढ तुल्याउन निर्देशित गरिसकिएको जानकारी पनि म आज यो ऐतिहासिक दिनमा यहाँहरूको अगाडि राख्न चाहन्छु। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन र सफलतामा सरकारले आफ्नो सफलता देखिरहेको छ। सम्पूर्ण नेपाली नागरिकहरूको कोखदेखि शोकसम्मको सामाजिक सुरक्षा प्रदायक संस्थाको रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराउन तथा सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कमी नहुने विश्वास पनि म आज यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप सामाजिक सुरक्षालाई सङ्घ वा प्रदेशको मात्र नभई स्थानीय तहको समेत दायित्वको रूपमा लिँदै आफ्नो स्थानीय तहमा रहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानुनी आधार तयार गरिएको छ। त्यस कार्यक्रमको घोषणा गर्ने ऐतिहासिक जिम्मेवारी पनि प्रधानमन्त्रीको रूपमा मैले नै प्राप्त गरेको थिएँ। आज यस कार्यक्रम मार्फत सबै स्थानीय तहलाई कार्यक्रम प्रभावकारी बनाउने कार्यमा सशक्त भूमिका खेल्न हुन समेत म विशेष आग्रह गर्न चाहन्छु।
मेरो नेतृत्वको सरकारले अर्थतन्त्रका चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको परिप्रेक्ष्यमा मजदुर एवं श्रमिक वर्गको हितलाई केन्द्रमा राखी गत श्रावण 1 गतेदेखि लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक बढाइएको तथ्य स्मरण गर्दै भविष्यमा न्यूनतम पारिश्रमिक वृद्धिका निमित्त निरन्तर पहल गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। साथै रोजगारदाता संस्थाहरू समेत श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धिका निम्ति लचिलो रूपमा प्रस्तुत हुन पनि म अपिल पनि गर्न चाहन्छु र त्यसको निम्ति म रोजगारदाताहरूसँग विश्वास पनि व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा आयोजक संस्थाका प्रतिनिधिहरू, राजनीतिक दलका नेता साथीहरू, रोजगारदाता महासंघका प्रतिनिधिहरूको कुरा मैले गम्भीरतापूर्वक सुनेको छु। यस सन्दर्भमा म स्पष्ट गर्न चाहन्छु, सीमित साधन स्रोत र असीमित आकांक्षाका बीच सन्तुलन कायम गर्दै श्रमिक मैत्री नीति, कानुन र कार्यक्रमका निम्ति सरकार सधैँ सकारात्मक रूपमा प्रस्तुत हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मुख्यतः विदेशमा रहेका नेपालीहरूको स्वाभिमान, हित रक्षा, नीति निर्माणमा श्रमजीवी वर्गको सम्मानजनक प्रतिनिधित्व, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको प्रभावकारी कार्यान्वयन, श्रमको सम्मान र श्रम संस्कृतिको विकासमा सरकारले प्राथमिकता दिनेछ। अहिले यहाँ आफ्नो मन्तव्यका क्रममा जेटियुसीसीका अध्यक्ष र स्वागत मन्तव्यका क्रममा जे कुरा सङ्घीय सरकारले सामाजिक सुरक्षा कोषका सन्दर्भमा सरकारको पनि योगदान रहोस् भनेर राख्नु भएको छ, मेरो ध्यान गएको छ। देशमा आर्थिक वर्ष अब नयाँ वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणको हामी सङ्घारमा छौँ। यसपटकको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकताका साथ अगाडि बढाउने गृह कार्य भइरहेको जानकारी गराउन चाहन्छु। यसले सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रममा उल्लेखित निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यवहारिक रूपमा सम्बोधन गर्नेछ भन्ने कुरा म सरकारको तर्फबाट प्रश्न पार्न चाहन्छु। राष्ट्रिय अर्थतन्त्रको विषय विकासमा महत्त्वपूर्ण योगदान गर्नुको साथै यसले बेरोजगारीलाई न्यूनीकरण गर्दै रोजगारी अभिवृद्धिका निम्ति गुणात्मक योगदान गर्नेछ। तसर्थ सरकारको प्राथमिकतालाई सबै राजनीतिक दल, ट्रेड युनियनहरू, निजी क्षेत्र लगायत सबैको साथ रहने मेरो विश्वास छ। तपाईहरूले देखिराख्नु भएकै छ, सरकारको तर्फबाट आर्थिक समस्या समाधानको निम्ति लगातार प्रयासहरू भइरहेका छन्। भर्खरै सम्पन्न लगानी सम्मेलन मार्फत पनि देशभित्र हामीले विकासलाई एउटा नयाँ आधार प्रदान गर्ने कोसिस गरेका छौँ। अन्त्यमा संसदमा प्रतिनिधित्व गर्ने मुख्य दलका शीर्ष नेताहरूलाई एकै ठाउँमा उपस्थित गराएर विचार विमर्श र अन्तर्क्रियाको वातावरण निर्माण गर्नुभएकोमा आयोजक मित्रहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईहरूले एकताको र एकताबद्ध आवाजको तागतलाई राम्रोसँग प्रस्तुत गर्नुभएको छ। यसको निम्ति एकचोटि फेरि म जेटियुसीसी का सबै प्रतिनिधिहरू र त्यसमा आबद्ध ट्रेड युनियनहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र सम्पूर्णमा 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा न्याय, समानता र स्वतन्त्रताको आकांक्षामा निरन्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।